सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारमा स्वागत गर्दछु। त्रेता युगमा भगवान सीताराम बीच भएको विवाहको स्मरणमा जनकपुरमा प्रतीकात्मक विवाह महोत्सव धुमधामका साथ मनाउँदै साताव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्गलबार बिहान जानकी मन्दिरमा विशेष पूजापाठ हुनेछ। यसअघि मन्दिरको सरसफाई गरिनेछ। मन्दिरमा दर्शन पूजा निरन्तर चलिरहेको छ। दिउँसो जानकी मन्दिरबाट स्वयम्वरका लागि माता सीताको डोली गाजा बाजा सहित रंगभूमि मैदान 12 बिघाका लागि प्रस्थान गर्नेछ। जानकी मन्दिरबाट डोला प्रस्थान गरेसँगै राम मन्दिरबाट फरक मार्ग भएर भगवान श्रीरामको डोला स्वयम्वरका लागि रंगभूमि मैदान पुगिनेछ। विवाह महोत्सवको दिन रंगभूमि मैदानमा भगवान सीतारामको स्वयम्वर हुने चलन छ। त्रेता युगमा सीताराम स्वयम्वरको दर्शन गर्न सबै भगवान विभिन्न रूप धारण गरी जनकपुर धाममा आएका स्मरण रामायणमा वर्णन गरिएको छ। भगवान रामको डोलालाई भगवान जानकीको डोलाले परिक्रमा गर्दै पुष्पवृष्टि गर्दै श्रद्धालुले जय जयकार गर्दछन्। त्रेता युगमा देवताहरू आएको स्मरण गर्दै जनकपुर धाममा रहेको अधिकांश मठ मन्दिरबाट भगवानहरूलाई रथ डोलामा सजाएर बजाएर गाजसहित रंगभूमि मैदानमा ल्याउने गरिन्छ। भगवान सीतारामको स्वयम्वर सम्पन्न भए पश्चात सीतारामको डोलासहित विभिन्न मन्दिरका डोला झाँकी सहितको शोभायात्रा नगर परिक्रमा गर्दै जानकी मन्दिरमा पुग्नेछ। भगवान जानकीको डोला जानकी मन्दिर परिसरमा पुगेपछि वैवाहिक कार्यक्रम प्रारम्भ हुने उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिए। मन्दिरको परिसरमा वैवाहिक कार्यक्रम अबेर रातिसम्म हुने गरेको छ, जसमा मिथिलाको परम्परा अनुसार भगवान सीतारामको प्रतीकात्मक विवाह सम्पन्न गरिनेछ। विवाह कार्यक्रममा लाखौं श्रद्धालुहरूको सहभागिता हुने जनकपुरको प्राय हरेक चोक, सडक र सार्वजनिक स्थलहरूमा श्रद्धालुहरू बास बसेका छन्। यसैबीच सीता विवाह महोत्सवको पाँचौं दिन सोमबार माता सीताको मटकोर विधि सम्पन्न भएको छ। जानकी मन्दिरबाट सीताको प्रतीक सहितको शोभायात्रा पवित्र गंगासागर पुगेको थियो। हजारौं श्रद्धालुको सहभागिता रहेको मटकोर विधि मिथिलामा विवाहको पूर्व हुने अत्यन्त महत्त्वपूर्ण मानिनेछ। मटकोरमा मन्दिरका उत्तराधिकारी महन्त लगायत पुजारी र मन्दिरका सखीहरूले मिथिला परम्परा अनुसारको विधान पूरा गरे मटकोर पूजा सम्पन्न भएपछि मात्र मिथिलामा विवाह हुने चलन छ। साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलवारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव र पाँचौं दिन मटकोर पूजाको विधि सम्पन्न भएको छ। मङ्गलबार विवाहोत्सव सम्पन्न भएपछि बुधबार राम कलेवासँगै साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सव समापन हुनेछ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।